तपाईँले घरमा टाइम दिन सक्नु भएन कि क्या?
होइन, टाइम अब दिन नसकेको होइन, दिएको हो, तर पनि मैले टाइम नदिए पनि त ऊ आफैले त चित्त बुझाएर बस्नु पर्थ्यो नि त, ऊ आफैले बुझ्नु पर्थ्यो होइन। र म चाहिँ के भन्न चाहन्छु भने चप्पल छोडेर जुत्ता रोजेको उसलाई जुत्ताले पोलेर घाउ भएको चाहिँ कहिले सुन्न नपरोस्, त्यति चाहिँ।
दर्शकबिन, चेत कुमारी मगर अर्कैसँग टाप ठोकिसकेपछि उहाँको श्रीमान निराश भएर निशब्द हुनुभएको छ र सानो 2.5 वर्षको दुधे बालक मम्मी मम्मी भन्दै दिनरात मम्मीलाई खोजिरहेछ। तर चेत कुमारी मगर यहाँदेखि लाहान जान्छु भन्दै, बिरामी भयो भन्दै, उपचार गर्न जान्छु भन्दै लाहानमै अर्कैसँग भेटेर अहिले कता हो कता सम्पर्कविहीन बच्चाले आफ्नो मामु खोजिरहेछ। कस्ती आमा हुन्छन् काहीँ आफ्नो बच्चालाई पनि धेरै माया गर्ने बच्चालाई पनि छोडेर अर्कैसम्म रमाउन पुगिरहेछन्। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। यो भिडियो एकदमै सक्दो सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला, मनमा लागेको जिज्ञासा लेख्नुहोला र जहाँ कि चेतकुमारी मगरको कानसम्म यो पुगोस्। हजुरको बच्चाले मम्मी मम्मी भनेर मम्मी खोजिरहेछ र हजुरको श्रीमानले पनि तपाईँलाई खोजिराख्नु भएको छ र पक्कै पनि सम्पर्कमा आएर तपाईँहरूको छलफल गराउनु हुन पनि अनुरोध गर्दै उहाँको श्रीमान अरुण हुनुहुन्छ केप्छाकी मगर, उदयपुर गढी गाउँपालिका 7, यो चाहिँ हाडेबासमा चाहिँ उहाँको घरबाटै चेतकुमारी मगर हराइसकेपछि भन्दा पनि उहाँलाई सबै प्रमाण र गएकै मान्छे अर्कैसँग गएको भन्ने कुराहरू छ र कहाँ जानुभयो अहिलेसम्म सम्पर्क छैन। तपाईँको श्रीमती त सानो बच्चालाई छोडेर जानुभयो, तपाईँलाई एकदमै अघि भनिराख्नु भएको थियो ससुरालबाट चाहिँ टर्चर आइरहेछ भन्ने कुरा छ है,
हजुर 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 हो, ससुरालबाट टर्चर त आइरह।
एकदमै टर्चर आइरहेछ।
हजुर हजुर, मेरो छोरी तपाईँको घरबाट हराएको हो कि मलाई लास चाहियो कि मलाई सास चाहियो मेरो छोरीको भनेर भन्नुभएको छ। जहाँसम्म लाग्छ उहाँहरूलाई सबै थाहा छ र पनि उहाँहरूलाई थाहा हुँदाहुँदै पनि मलाई चाहिँ यसरी नै टर्चर दिइरहनु भएको छ मेरो छोरी चाहियो भनेर चाहिँ।
थाहा छ कि भेटेरै टर्चर दिनुहुन्छ कि फोनबाट?
नाइ नाइ नाइ, फोनमा।
फोनबाट के हो ज्वाइँ म मेरो छोरी चाहियो जसरी
हजुर एकदम फोनमा। हजुर हजुर हो, 23 गते।
23 गते सोमबार 23 गते हराउनु भयो
हजुर सोमबार। हजुर हजुर हजुर, राति त्यही 7:25।
घरैबाट।
हजुर घरैबाट।
तपाईँ त्यतिखेर यहाँ हुनुहुन्न थियो?
म थिएँ, म घरमा थिएँ।
ए घरमै हुनुहुन्थ्यो?
हजुर हजुर, म त्यही दिन आएको थिएँ।
ए अँ,
हजुर, म गाईघाटबाट म त्यही दिन म दिउँसो घरतिर आइपुगेको थिएँ।
हजुर हजुर
अनि म दिउँसो 2 बजीतिर घरतिर आइपुगेको थिएँ। अनि अब बेलुका नि म घरमा थिएँ, तर त्यतिखेर चाहिँ म पल्लो घर गएको थिएँ।
हजुर
अनि अब पल्लो घर जाने बेलामा चाहिँ म नहुने बेलामा चाहिँ निस्केर हिँडेको।
हजुर। तपाईँ जस्तै दिउँसो आइपुग्नु भयो यहाँ, त्यो दिनको हाउभाउ चाहिँ कस्तो थियो उहाँको?
हजुर, त्यो दिनको हावभाव त्यस्तरी ऊ कहिले नि बस्दैन थियो। त्यो दिन चाहिँ बेलुका बेलुकाखेरि 5 बजेतिर ऊ चाहिँ नुहाइ धुवाइ गरेर अलिकति राम्रै खालको कपडा लगाएर अलिकति चडक्क परेर बसेको थियो।
ए अँ, बेहुली टाइपको।
हजुर हजुर होइन एकदम त्यो टाइपको थियो।
हजुर हजुर
अनि फेरि सधैँ खाना अलिकति ढिलै बनाउँथ्यो अँध्यारो भइसकेपछि।
हजुर।
त्यो दिन चाहिँ जस उज्यालोमै खाना चाहिँ बनाइसकेको थियो त्यो दिन।
उहाँको प्लानिङ रहेछ नि हिँड्ने।
हजुर हजुर एकदम प्लान रहेछ त्यो दिन।
अँ, अनि खाना आफै पनि खाएर तपाईँलाई पनि खुवाएर हिँड्नुभयो कि?
नाइ नाइ नाइ, खाना चाहिँ एकदम तपाईँको मासु भात अनि दाल साग अचार चट्ट बनाएर चाहिँ अनि छोडेर ढोका चाहिँ खुल्लै छोडेर अनि गएको रहेछ। सधैँ लाउने चप्पल चाहिँ फेरि माथि नै माथि चोटामै लगेर छोडेछ।
हजुर हजुर।
हजुर, अनि त्यहाँबाट कपडा लगेछ 2 जेब्रा जति।
ए अँ,
हजुर, अनि चाहिँ
अनि यहाँबाट ठ्याक्कै तपाईँ घर आउनुभयो अनि हराएको चाहिँ कति बजी थाहा पाउनुभयो तपाईँले?
हराएको यिनीहरू 7:25 हराएको, मैले थाहा पाएको त्यही 7:40तिर, 40-45तिर हो त्यस्तैतिर थाहा पाएको।
अँ
अनि मैले त्यो पाउने दास चाहिँ हामीले चाहिँ यहाँनिर हाम्रो यहाँनिरको वरिपरिको छरछिमेकहरू सम्पूर्ण सबैजनालाई बोलायौँ। सबैजना चाहिँ खोज्नको लागि सबैजनाले सहयोग गरिदिनु भयो। उहाँहरूलाई चाहिँ म मनैबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीले चाहिँ त्यही 7:25 हराएको, हामी चाहिँ 7:40-45तिर चाहिँ हामीले चाहिँ माथि फोन चाहिँ गरिहालेको, हजुरको छोरी लापत्ता भयो घरबाट भनेर भन्दा चाहिँ उहाँहरूलाई त थाहा रहेछ, यो सबै उहाँहरूले नै गर्नुभएको हो।
हजुर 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 हजुर।
र पनि हामीले चाहिँ हजुर हामीले चाहिँ त्यसरी भन्दा पनि उहाँहरू चाहिँ सुने पनि नसुनेको जस्तो गरेर एकदम मग्न बस्नुभयो।
ससुरालबाट त्यो वास्तै रेस्पोन्सै आएन।
आएन आएन।
हजुर हजुर।
हजुर। अनि अब त्यो नआइसकेपछि अनि अब अहिले चाहिँ फोन गरेर मेरो छोरी चाहियो भनेर एकदम टर्चर दिनुभयो यतिखेर चाहिँ।
यतिखेर ए अनि पुलिसमा रिपोर्ट गर्नुमा?
रिपोर्ट छ हुलियादेखि लिएर हामीले त यहाँनिर हाम्रो तपाईँको यो 7 नम्बर ओडामा मात्रै नभएर हामीले चाहिँ ढल्के बर्दिवासम्म पनि हामीले चाहिँ हुलिया हामीले रिपोर्ट सबै दिएको छौँ।
हजुर। ए ढल्केबरमा चाहिँ किन त्यहाँ त्यतातिर गएको?
नै प्लान के थियो भने उसकै मम्मीले चाहिँ मेरो सासूले चाहिँ हिजो मलाई फोन गरेर के भन्यो भने यिनीहरू बेलुका यहाँ आएको थियो अनि बिहान 4 बजे गयो, यिनीहरू चाहिँ
त्यो केटैसँग आएको दुईजना?
दुईजना मोटरसाइकलमा आएको अरे, अनि दुईवटा केटा एउटा केटी आएको थियो अरे उताबाट।
ए अँ।
अनि चाहिँ यिनीहरू बिहान 4 बजे छिरो भनेर चाहिँ उताबाट भन्नुभएको मेरो सासूले फोन गरेर। अनि चाहिँ मेरो सासू आफैले के भन्नुभएको भने चाहिँ यिनीहरू काठमाडौँ जाँदैछ आज लानबाट टिकट काटेर भनेर भन्नुभएको थियो।
हजुर हजुर।
अनि चाहिँ हामीलाई त्यो भन्नुभयो, त्यसरी खबर गर्नुभयो। अनि चाहिँ हामी चाहिँ उहाँहरूलाई रोक्नको लागि, हामी चाहिँ उनीहरूलाई रोक्नको लागि गयौँ। हामीले चाहिँ चौकी पछि सबै ठाउँमा रिपोर्ट दिँदै दिँदै हामी हिजो बर्दिवासम्म पुगेर हामी राति घर त 11-12 बजे राति आइपुगेको हो।
हजुर हजुर।
हजुर। अनि अब उहाँकै हिजो चाहिँ उहाँकै मम्मीले काठमाडौँ जाँदैछ यिनीहरू आज टिकट काटेर भनेर खबर गर्नुहुने।
ए अँ।
अनि आज फोन गरेर चाहिँ मेरो छोरी कहाँ छ के छ, मलाई जसरी पनि चाहियो कि मलाई लास चाहियो कि सास चाहियो भनेर यसो टर्चर दिनुभयो उहाँ।
त्यसो भए त त्यो कारबाही त सबभन्दा पहिला त सासूलाई पो हुन्छ त, होइन?
हुन्छ त्यो त अनि गराउनुपर्छ। हजुर हजुर।
जस्तै ज्वाइँकै घरबाट छोरी निस्केर माइत गयो, माइतमा चाहिँ सँगै परपुरुष केटा पनि आयो होइन, दुधी जेब्रा त्यहाँ अरू मान्छे पनि लिन आएको छ र गएको पनि थाहा छ, मम्मीले नै सबै कुरा भन्ने।
माइत गयो, आयो आयो। हजुर हो हजुर थाहा छ भन्ने।
अनि अन्त्यमा चाहिँ गएर मेरो छोरीको सास चाहियो कि लास चाहियो ज्वाइँ भनेर भन्न पाइयो त, होइन?
हजुर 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 त्यो त नमिल।
त्यो त टर्चर त तपाईँलाई दिएको भयो नि त, होइन?
हजुर हजुर हो हो।
उहाँहरूलाई सबै कुरा सेटिङमा रहेछ, थाहा रहेछ।
हजुर
जुन नयाँ अब ज्वाइँ नै भनौँ न, नयाँ लाने केटा चाहिँ सेम ससुरालमा आउन भनेपछि तपाईँको ससुरालमा चाहिँ कतिको आँटले आयो त ऊ, होइन?
हजुर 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 हो हो
त्यो आइसकेपछि उहाँहरूलाई त सबै कुरा थाहा छ, नत्र भने नयाँ छोरीसँग ज्वाइँको घर छ, ज्वाइँ बच्चा छ, अनि के अरे छोरीसँग चाहिँ नयाँ परपुरुष आएपछि त ससुरालमा अलिकति होइन इज्जतमा र राम्रो छोरी इज्जतमा छ, ससुरालीहरूको राम्रो उसमा छ भने त को हो, कुन व्यक्ति आयो के हो, त्यो त प्रश्न हुन्छ नि त, होइन?
थाहा छ त। हजुर हजुर हजुर
त्यो पनि घरमा ज्वाइँ आइसकेको पछि छोरी त यहाँ आएको छ त ज्वाइँ, होइन?
हजुर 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 हो भनेर चाहिँ खबर भनेर खबर त्यसरी खबर गरिदिनु भएको भए कति राम्रो हुन्थ्यो।
एक दुईजना नयाँ मान्छे पनि आएको छ त है, भन्नुपर्ने हो नि त। हजुर हजुर
हेर्नु 23 गतेबाट अहिलेसम्म आज 25 गते भयो, अन्न भन्ने कस्तो हुन्छ मुखमा लगाएको छैन।
हजुर।
किनकि मलाई त धेरैवटा तनाव, हजुर मलाई त धेरैवटा तनाव छ, किनकि मलाई त दुवैतिरबाट टर्चर छ नि त।
तपाईँले? हजुर अँ ओहो।
तर हामी चाहिँ खोज्ने क्रममा छौँ, हामी खोजिरहेको छौँ र चाहिँ हामीले चाहिँ नभेटेको कारणले चाहिँ हामी चाहिँ हजुरहरूसम्म यहाँसम्म आइपुगेको र टर्चर चाहिँ धेरै छ मलाई।
हजुर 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 हजुर। हो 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 हो।
हजुर
तपाईँले त जति पहिला पनि अलिअलि अब जुन बच्चाको लागि 2.5 वर्षको बच्चा छ, बच्चा र तपाईँहरूको दुईजनाको बिचको सम्बन्धहरू चाहिँ नटाढियोस् भनेर चाहिँ तपाईँले धेरै कुरा चाहिँ श्रीमतीलाई माफी पनि दिनुभएको रहेछ, होइन?
हजुर दिएको। हजुर हजुर हजुर
र बार बार चाहिँ परपुरुषसँग कन्ट्याक्ट नहौ भनेर मोबाइल कहिले तपाईँले खोजिदिने, त्यो भनेको कारण के हो भने ऊ बार बार बोलिरहेको छ भन्ने नै कारणले नि तपाईँले मोबाइल खोजिदिनु भयो।
हजुर हजुर हो हो सुधियोस्, बाबुको भविष्यको लागि भइयो नि सुतिदियोस् भनेर चाहिँ मैले त्यसरी मोबाइल खोसेको।
सुध्रियोस् होइन?
तर मैले मोबाइल खोज्दा पनि बारम्बार चाहिँ मोबाइल माथिबाटै पठाउने हो, फेरि ससुरालबाटै मोबाइल पठाउने हो।
ए त्यो चाहिँ भनेपछि कन्ट्याक्ट रहिरहोस् भन्ने रहेछ नि त उहाँहरूको।
हो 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 हो। तर त्यो माथिबाट मोबाइल पठाइसकेपछि फेरि हाम्रो फ्यामिलीसँग कसैसँग नि त्यो नम्बरबाट कुरा हुँदैन थियो।
ए अँ, नयाँ सिम नयाँ मोबाइलै ससुरालबाट छोरीलाई अर्को आयो गिफ्ट।
म उता हजुर आयो, गिफ्ट आयो।
अँ
अनि चाहिँ अब म त गाईघाटतिर हुन्थेँ, अनि अब जे भयो भने अनि अब घरमा कुरा त गर्नु पऱ्यो नि त श्रीमतीसँग छोरासँग।
अँ ओहो
अनि म घरमा कुरा गर्दा मेरो कहिले मम्मीकोबाट कुरा गर्थेँ, कहिले बाबाकोबाट कुरा गर्थेँ।
अँ अँ।
तर उसँग त मोबाइल रहेछ त, उसको मोबाइलबाट पनि त उसले मलाई फोन गर्न सक्थ्यो नि त।
उसले त नयाँ बोयफ्रेन्डलाई बोल्ने चाहिँ नयाँ मोबाइल मानिलिउँ भने सासू ससुरा या ससुरालीबाट नयाँ ज्वाइँसँग बोल्नलाई तपाईँले जतिवटा मोबाइल राखिदिए पनि नयाँ सिम नयाँ मोबाइलै पठाइदिने।
हजुर एकदम। हजुर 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 एकदम तपाईँको। अनि चाहिँ त्यो मोबाइलमा रिचार्ज मैले अस्ति त्यो मोबाइल 19 गते खोसेर लाँदा रिचार्ज थियो 700-800 जति, मोबाइलमा ब्यालेन्स त्यति र प्लस तपाईँको भोइस प्याक एक महिनाको लागि अनलिमिटेड, म्यासेजहरू भयो अनलिमिटेड। अनि चाहिँ मैले चाहिँ नम्बर पनि सेभ गरेको चाहिँ देखेको। मेरो चाहिँ श्रीमतीले अहिले जोसँग गयो उसको नम्बर चाहिँ एउटा नम्बर चाहिँ my love भनेर सेभ गरेको थियो, अनि अर्को नम्बर चाहिँ बुढा भनेर सेभ गरेको थियो।
हजुर। ओ अँ, घरमा बुढा हुँदा हुँदै?
हजुर अँ हो। र पनि मैले त्यस्तो देख्दा देख्दै पनि उसलाई मैले यस्तो कराउने कुट्ने मबाट त्यस्तो टर्चर कहिले नै भएको होइन। उसलाई त मैले मात्रै भन्छ सम्झाउँथेँ, यस्तो नगर, यस्तो गरेर भोलिको दिनमा गएर त हाम्रो भविष्य बिग्रिएर त केही छैन, हामीले त बाबुको भविष्य त बिगार्नु भएन नि त।
हो भएन।
मैले चाहिँ त्यो सोच्थेँ, मैले चाहिँ त्यो सोचेर मैले चाहिँ सधैँ चाहिँ मैले चाहिँ फकाएर एकदम सम्झाएर राख्थेँ। हामी बिच त्यस्तो झैझगडा केही भएको नि होइन, हामी बिच त्यस्तो झैझगडा कहिले नै भएन।
तपाईँले त्यत्रो हजुर घरबाट निक्लिएर ससुराल केटासँगै लिएर पनि जानुभएछ तपाईँको श्रीमतीले, र सासूहरूलाई पनि सबै कुरा थाहा छ।
हजुर हजुर हजुर।
ससुरालमा चाहिँ अब सम्पूर्ण फ्यामिलीलाई चाहिँ अब त्यो सेटिङ तरिकाले गइसकेपछि अब सासू ससुरा लगायत घरमा हुने सदस्यहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण सबै कुरा थाहा छ, र पनि थाहा हुँदा हुँदै पनि मलाई चाहिँ यसरी टर्चर दिइरहनु भएको छ।
हजुर हजुर हजुर।
म भन्छु अब मलाई धेरै तनाव छ, अब यो तनावमाथि मलाई झनै तनाव थपिदिनु भएको छ उहाँहरूले, होइन?
ओहो,
हो, त्यो कारणले चाहिँ म चाहिँ एकदम निशब्द भएको छु। म चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई सम्पूर्ण सबै कुरा थाहा छ, उहाँहरूलाई चाहिँ थाहा हुँदा हुँदै पनि मलाई यसरी टर्चर दिने काम चाहिँ नगरिदिनु, होइन?
हजुर हजुर।
र प्लस अब मलाई यसरी टर्चर दिइरहनुहुन्छ भने चाहिँ म चाहिँ भोलि गएर चाहिँ म एउटा जिल्लामा भनौँ, म चौकीमा एउटा म सानो रिपोर्ट लेखिदिन्छु, होइन? त्यही तरिकाले, किनकि यहाँबाट माथि गएको उता गएको अनि फेरि काठमाडौँ जान लाग्यो भनेर मलाई खबर आइसकेपछि म यत्रो यहाँबाट म रातारात म नभनिकन हामी बर्दिवासम्म पुगेर हामी खोज्ने क्रममा हामी होइन, हामी खोज्ने क्रममा त्यसरी लाग्यौँ। त्यसरी चाहिँ लाग्दा पनि उहाँहरूलाई सबै थाहा हुँदाहुँदै पनि मलाई चाहिँ त्यसरी टर्चर दिनुभएको छ। र अझै पनि उहाँहरूले मलाई यसरी टर्चर दिनुहुन्छ भने चाहिँ उहाँहरूमाथि चाहिँ भनौँ म एउटा रिपोर्ट लेखेर लगाइदिन्छु। मैले रिपोर्ट लेखेर लगाइदिएपछि चाहिँ उहाँहरूले अनर्थ नसम्झिदियोस्, कानुनले उहाँहरूलाई के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन, जे गर्नुहुन्छ कानुनले नै गर्नुहुन्छ।
कानुनले गर्नुहुन्छ है।
हजुर हजुर।
पक्कै पनि हेर्नुहोस् है, पानी बिनाको ओभानो बन्न खोजे जस्तै होइन, यहाँ यस्तै भइरहेको देखिन्छ। किनकि उहाँको श्रीमती बेलुका साँझ 7:25सम्म यहाँ रहनु र यहाँबाट तपाईँको 2 जेब्रासम्म कपडा लिएर फुत्तै फेरि माइत जानु, माइतमा चाहिँ दुईवटा मोटरसाइकलमा दुई भाइ जेन्ट्स र एकजना लेडिज आउनु र उहाँको श्रीमतीलाई लिएर जानु। अब कुरा यी छ र छर्लङ्ग उहाँले सबै कुरा भन्नुभएको छ। सासू ससुरा या ससुरालीमा सबै कुरा थाहा छ कि नयाँ बेहुला भनौँ न, नयाँ ज्वाइँ खोजिसक्नु भएको छ होइन?
बिचरा ससुरा होइन, नाइ ससुरा नभनौँ, ससुरा चाहिँ उहाँलाई चाहिँ त्यति थाहा छैन, बिचरा सोझो हुनुहुन्छ।
हो ए अँ,
सासू र दिदी, माइली दिदी मेन।
मेन खेलाडी अँ डाइरेक्टरै हुनुहुँदो रहेछ नि त उहाँहरू त है।
हजुर अँ दुईजना उहाँ यति। हजुर अँ एकदम उहाँहरू
ओहो, किन तपाईँले त्यत्रो मन दुखाउनु भएको थियो कि क्या हो? तपाईँले अब सासू र माइली दिदीलाई चाहिँ धेरै नै मन दुखाउनु भएको थियो कि क्या हो?
नाइ त्यस्तो नाइ त्यस्तो त मैले त त्यस्तो उहाँहरूको मन दुख्ने तरिका
कि तपाईँको केमा कमी भयो कि क्या हो?
कमी त अब खोइ अब त्यस्तो अब लाउने खाने अब त्यस्तो मैले त अरूभन्दा कमी कमजोरी बनाएर त राखेको थिइनँ। अब महिनामा अब 10,000 15,000को सपिङ त कसैले गराइदिँदैन, 40,000 50,000 पैसा त कसले चाहिँ पठाउँछ घरमा भन्नु त।
ओहो,
अब मैले त्यति गर्दा नि हुँदैन भने त मैले अब त्योभन्दा के गर्न सक्छु र, होइन?
ओहो। तर यस्तो के कहिलेकाहीँ सपिङले मात्र हुँदैन रहेछ नि त।
हजुर
तपाईँ कमाउनुहुन्थ्यो पठाउनुहुन्थ्यो होइन, सपिङले मात्र नहुने रहेछ।
हजुर हजुर।
तपाईँले घरमा टाइम दिन सक्नु भएन कि क्या हो?
होइन, टाइम अब दिन नसकेको होइन, दिएको हो, तर पनि मैले टाइम नदिए पनि त ऊ आफैले त चित्त बुझाएर बस्नु पर्थ्यो नि त, ऊ आफैले बुझ्नु पर्थ्यो होइन।
ओहो,
किनकि म त कमाउन गएको छु नि त, म त अर्काको काम गर्न गएको छु होइन, एक दिन त आउनुहुन्छ नि त कमाएर भनेर चाहिँ त्यसरी चाहिँ आफ्नो मनलाई बुझाएर बसिदिएको भए अहिले हामी यो ठाउँसम्म आउनु पर्दैन थियो होइन।
ओहो, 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 हजुर।
हामी बिच चाहिँ यस्तो हुँदैन पनि थियो, हामी चाहिँ छुट्न नि पर्दैन थियो नि त यतिखेर त।
यतिखेर जस्तै अब छुट्नु पर्दाको पीडा तपाईँको मन रोइरहेको छ होइन।
हजुर
यति यो भिडियो हेरेर अब हजुरको श्रीमती होइन पक्कै पनि अर्को परपुरुषसँग त गएको तपाईँसँग सबै कुरा थाहा भइगयो होइन।
हजुर हजुर हजुर।
अब सानो बच्चा छ, श्रीमानज्यू माफी दिनुहोस् म आउँछु बस्छु भन्दा चाहिँ के भन्नुहुन्छ?
त्यो त म त सक्दिनँ त्यो भनेको। अनि अब त्यो त मेरो मनले अब कसरी अब अनि अब त्यो त अब मान्दैन होइन। अनि अब कि उसँग नगइकन अन्त होइन मलाई नसोधिकन गए तापनि अनि अब पनि त्यो केटासँग नगइकन अन्त साथीहरूसँग घुम्न डुल्न गएको भए बरु मैले स्वीकार्थेँ, त्यो भनेको छुट्टै कुरा हो। तर गएको हो लगेको हो भनेर थाहा पाइसकेपछि त अनि कसरी स्वीकार्नु त होइन।
हिजोका दिनहरूमा जति तपाईँको यहाँबाट पेट दुखो टाउको दुखो भन्दै उपचार गर्नको लागि लानमा जाँदै उहाँसँग भेट्दाको दिनहरूसम्ममा स्वीकार नै भएको थियो।
हजुर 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 अँ
जब अहिले प्रत्यक्ष नै अब 2-3 दिन गएर उहाँसँग चाहिँ मोज मस्ती गरिसकेपछि त स्वीकार्न सक्ने सम्भावना भएन है, भएन।
सकिँदैन, भएन भएन हजुर त्यो भएन।
तपाईँलाई यतिखेर चोटैमाथि चोट परेको छ, किन सानो बच्चा 2.5 वर्षको पनि अब ह्यान्डल गरेर सुताउनु परेको छ।
हजुर एकदम। हजुर हजुर
एक तनाव, त्यत्रो माया गरेर प्रेम गरेर ल्याएको श्रीमती चाहिँ अहिले अब छोडेर चाहिँ अर्कैको अँगालोमा बाँधिन पुग्नु परेछ।
हजुर हजुर तर हजुर त्यो तर म चाहिँ के भन्न चाहन्छु भने ठिक छ होइन, अब मैले केही चिजमा कमी त बनाएको थिइनँ, तर पनि अब यत्रो नाबालकलाई दुधे बालकलाई छोडेर गयो, ठिक छ होइन, सधैँ खुसी रहोस् सुखी रहोस्।
योभन्दा ठुलो पीडा कहाँ होस् र है।
र म चाहिँ के भन्न चाहन्छु भने चप्पल छोडेर जुत्ता रोजेको उसलाई जुत्ताले पोलेर घाउ भएको चाहिँ कहिले सुन्न नपरोस्, त्यति चाहिँ।
वाह वाह वाह, है तपाईँलाई त कस्तो के है, तपाईँ एक प्रेमी जस एक माया गरेको श्रीमतीले धोका दिइसकेपछि तपाईँ निशब्द हुनुभएको छ।
हजुर हजुर एकदम।
जस्तै तपाईँको श्रीमती लाने के लम्साल भन्नुभयो
सुनिल समाल मगर। हजुर हजुर हजुर।
सुनिल समाल मगरलाई, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ के भन्न चाहन्छु भने उहाँ मेरो बिरन्तरी होइन, उहाँ मेरो आफन्त हो, सोल्टी हो, सोल्टी हो।
ए अँ ओ हजुर,
म के भन्छु भने सोल्टीलाई चाहिँ ठिक छ, उसले चाहिँ अन्त केटी नपाएर अन्त कोही नपाएर चाहिँ उसलाई चाहिँ मेरै बुढी चाहिँ राम्रो लागेको रहेछ, मेरै श्रीमती चाहिँ राम्रो लागेको, मन पऱ्यो उसलाई, उसलाई चाहिँ मेरै बुढी मन परेको रहेछ त ठिक छ लग्यो होइन, लग्यो, उसले खुसी राखोस् सुखी राखोस्।
अँ सोल्टीको बुढी मन पर्यो।
तर पनि म के भन्न चाहन्छु भने उसलाई चाहिँ मैले कमाएर चाहिँ जति पनि पठाएको पैसा चाहिँ मेरो श्रीमतीले चाहिँ उसलाई खुवाउँथ्यो होइन, त्यो पैसा चाहिँ रिटर्न पाऊँ भन्न चाहिँ म चाहन्छु।
अँ किनभने सानो बच्चा छ, छोरा छ, पाल्नुपर्छ हजुरले त होइन।
हजुर हजुर हो एकदम।
त्यो पैसा चाहिँ कसरी खर्च गरेछ यहाँबाट अनि उपचार गर्न गएको भने होइन?
हजुर हो, जहिले नि उपचार गर्ने भन्ने पैसा पठाइदिएको पठाइदिएको, अनि अब उतातिर जाने, अनि अब उसलाई खुवाएर सक्दो रहेछ कि।
डाक्टर त सोल्टी पो हुनुभयो,
हजुर यतातिरबाट बिरामी भयो भनेर जाने, एकदम बिरामी भयो भने पैसा माग्ने, अनि अब जाने, अनि अब उतातिर चाहिँ सोल्टीसँग लाग्दो रहेछ।
फत्रक फत्रक पऱ्यो। हजुर,
अनि उता अब भनौँ न डक्टर चाहिँ सोल्टी,
डक्टर चाहिँ सोल्टी है। अँ
डक्टर चाहिँ सोल्टी। अनि अब भन्ने, अनि अब कहिले, अनि अब म लाइनमा छु भन्ने, अनि अब फोनमा बोल्न मिल्दैन भन्ने होइन।
ए अँ
अनि अब म बिरामी भइसकेँ, म बिरामी भएछु भनेर गइसकेपछि त मैले त सोध्छु नि त होइन, हस्पिटल गएको छ, उपचार कस्तो हुँदैछ, के हुँदैछ भनेर त्यो मैले सोध्नको लागि फोन गर्दा चाहिँ अनि भन्ने म लाइन बस्दैछु अहिले म बोल्न मिल्दैन हजुर हजुर भन्ने, अनि अब फोन राख्ने, मसँग नबोल्ने।
हुँदैछ, क्युमा छु, बोल्न मिल्दैन। अँ
तर पनि उता चाहिँ सोल्टीसँग बस्दो रहेछ।
त्यतिखेर चाहिँ उपचार भइरहेको हुँदो रहेछ सोल्टीबाट।
हजुर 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 सोल्टीबाट उपचार भइरहँदो रहेछ, ठिक छ।
हजुर,
सोल्टीले चाहिँ एउटा ठुलै हस्पिटल खोलेर चाहिँ राखिदियोस्, राखिदियोस्, ऊ आफै डक्टर भएर चाहिँ राखिदियोस्।
राखिदिएछ है। अब पक्कै पनि सोल्टीले तपाईँको श्रीमती लिएर गइसक्नुभयो, श्रीमती पनि बिमारी भएको भए सोल्टीले डक्टरी पारामा उपचार गर्नु भएको छ। अब चाहिँ बिरामी हुनुहुन्न होला, किनभने डक्टरैसँग पुग्नुभयो नि त।
हजुर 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 हो
ओहो, सोल्टीले लिएर गइसक्नुभयो होइन।
हजुर।
अब त्यस्तो भएछ, अब उपचार गर्ने क्रममा पनि त्यो भयो। र हजुरको आफ्नै श्रीमतीलाई चाहिँ धेरै दर्शकले हेरिराख्नु भएको छ, तपाईँको श्रीमतीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म मेरो श्रीमतीलाई के भन्न चाहन्छु भने ठिक छ, उसलाई मैले कमी कमजोरी त केहीमा नि राखेको थिइनँ होइन, तर पनि म के भन्न चाहन्छु भने ठिक छ, उसलाई मैले अब खुसी राख्न सकेको थिइनँ होला, लाउन दिन सकेको थिइनँ होला, खाना दिन सकेको थिइनँ होला, तर पनि सकेसम्म त आफूले दुःख गरेर दिएको थिएँ नि त, गरेकै थिएँ होइन।
हजुर हजुर।
जस आफ्नो ज्यानले भएउन्जेल आफूले सकेसम्म त उसलाई मैले गरेको थिएँ। उसलाई चाहिँ म के भन्न चाहन्छु भने ठिक छ, ऊ गयो, सधैँ खुसी रहोस्, सुखी रहोस् होइन, जीवनमा दुःख कहिले नि नहोस् होइन।
ऊ चाहिँ दुखी भएको चाहिँ कहिले देख्न नपर्छ, जहिले नै हाँसी खुसी होइन, एकदम हाँसी खुसी जिन्दगी बिताओस्, म त्यति भन्न चाहन्छु उसलाई चाहिँ। अब
तपाईँभन्दा अलिकति राम्रो धनी
म श्रीमतीलाई र म मेरो सोल्टीलाई चाहिँ के भन्न चाहन्छु भने अहिलेसम्म त उसले लगे पनि मेरै श्रीमती हो, किनकि हाम्रो त बिहे छ देखिन्छ, किनकि मसँग बिहे दर्ता छ, अनि उसको नागरिकता पनि मेरै नामबाट बनेको हो, राष्ट्रिय परिचय पत्रदेखि लिएर अनि अब सबै मेरै नामबाट बनेको।
कागजी घोडामा त तपाईँकै देखिन्छ। ए परिचय पत्र
ठिक छ, भोलिको दिनमा गएर चाहिँ उसले पनि आनन्दसँगले जीवन जिउनुपर्छ र मैले नि जीवन जिउनुपर्छ। त्यसको लागि चाहिँ मेरो सोल्टी पनि आइदियोस् र मेरो श्रीमती पनि आइदियोस् र डिभोर्स भनौँ न, अब डिभोर्स गरेर चाहिँ गइदियोस्, म त्यति म हजुर हजुर
त्यति भन्नु। सोल्टीलाई यही घरबाट अनुहारै पठाइदिने हो कि क्या फुलमाला लगाएर?
हजुर हो, अनि आमो हो
आखिर मन परि त हालेछ सोल्टीको, अब श्रीमती सोल्टिनी होइन।
हजुर हो एकदम म हजुर बकाइदा एकदम हो, म दुःखमा नगरिकन एकदम हाँसी हाँसी म दुवैजनालाई राखेर चाहिँ फुलमाला लगाएर टिका लगाएर चाहिँ म बरु दक्षिणा पनि दिएर म बरु बिदाई गरेर पठाइदिन्छु हाँसी हाँसी एकदम दुवैजनालाई।
जहाँ हुनुहुन्छ सम्पर्कमा आउनुभयो भने बकाइदा साथ अनुहार पठाइदिने।
हजुर।
एकदमै ल है। र उहाँको आफ्नो मनभित्रको दुःख त्यो छ। श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्रा हो होइन। कहिलेकाहीँ हुन्छ सानो बच्चा छ 2.5 वर्षको, यस्तो हुँदा पनि उहाँले धेरै माया गरेको श्रीमती आफ्नै सोल्टीले फुत्तै उडाइसकेपछि यतिखेर यो अवस्था भएको छ। बिचरा त्यो सानो बाबु अहिलेसम्म पनि मम्मी मम्मी भनेर खेल्छ। उहाँ सोल्टी छोड्न नसकेपछि सोल्टीसँग अहिले बेपत्ता हुनुभएको छ। पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँलाई यहाँसम्म ल्याएर उहाँहरूको छलफल गरेर उहाँले भनिसक्नुभयो सोल्टीलाई बकाइदा साथ फुलमाला लगाएर बेहुली पठाइदिने सोल्टिनी भनेर भन्नुभएको छ। त्यो भिडियो पनि हामी सम्पर्क भएपछि राख्ने नै छौँ। र अहिलेको लागि म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानु।